नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बुधबारको प्रतिनिधि सभा बैठकमा एमाले र माओवादी केन्द्रका सांसद बीच भनाभन, माओवादीको सशस्त्र युद्धलाई योगेश भट्टराईले हिंसात्मक द्वन्द्व भनेपछि विवाद, हिंसात्मक द्वन्द्व शब्द रेकर्डबाटै हटाउन माग गर्दै माओवादीबाट चर्को विरोध, त्यस विषयमा छानबिन गर्न सभामुख देवराज घिमिरेको निर्देशन। भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने गरी प्रस्तावित विधेयक फिर्ता लिन कङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीको आग्रह। सत्तारूढ गठबन्धनले न्यूनतम साझा कार्यक्रम प्रस्तुत नगरेको प्रति असन्तुष्टि व्यक्त। सरकारले गरेको राजदूत सिफारिसप्रति जसपा नेपालका सांसद राजकिशोर यादवको आपत्ति, संविधानमा रहेको व्यवस्थालाई सरकारले मान्नुपर्छ कि पर्दैन भन्दै प्रश्न। एकीकृत समाजवादीको पदाधिकारीले पूर्णता पायो। महिला उपाध्यक्षमा जयन्ती राई, मधेसी उपाध्यक्षमा धर्मनाथ शाह निर्वाचित। उपमहासचिवमा मेटमणि चौधरी, रामकुमार भट्टराई, राजेन्द्र राई र गरिमा शाह निर्वाचित। एकीकृत उच्च शिक्षा विधेयक चाँडै ल्याउने शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। दलहरूको प्रतिबद्धता नआएसम्म विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप रोक्न नसकिने उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा नाइजेरियामा बाढीका कारण कम्तीमा 170 जनाको मृत्यु, 2 लाखभन्दा धेरै विस्थापित। र खेल समाचारमा दुई पटकको च्याम्पियन नेपाललाई स्तब्ध पार्दै बङ्गलादेशले पहिलो पटक साफ U20 च्याम्पियनसिपको उपाधि जित्यो लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। एमाले सांसद योगेश भट्टराईले माओवादीको सशस्त्र द्वन्द्वलाई हिंसात्मक द्वन्द्व भनेपछि माओवादी सांसदको प्रतिवाद। माओवादी एमाले सांसद आम्ने सामने भएपछि भट्टराईले बोलेका शब्दमाथि छानबिन गर्न सभामुखको निर्देशन। सहमतिमा नेतृत्व चयन गर्ने कोसिस असफल भएपछि नेकपा एकीकृत समाजवादीद्वारा चुनावको माध्यमबाट पदाधिकारी चयन। रामकुमारी झाँक्री महिला उपाध्यक्ष पदमा पराजित। मुलुकको शिक्षा क्षेत्रको सुधारका लागि आवश्यक कानूनहरू निर्माणमा ध्यान केन्द्रित गरेको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। विश्वविद्यालयका पदाधिकारीलाई औचित्यका आधारमा थप जिम्मेवार बनाइने उल्लेख। नाइजेरियामा बाढीका कारण कम्तीमा 170 जनाको मृत्यु, हप्तौंदेखिको बाढीका कारण 2 लाख जनाभन्दा धेरै विस्थापित। र साफ U20 च्याम्पियनसिपको उपाधि बङ्गलादेशलाई, फाइनलमा नेपाल 4-1 गोल अन्तरले स्तब्ध। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभा बैठकमा एमाले सांसद योगेश भट्टराईले माओवादी सशस्त्र सङ्घर्षलाई हिंसा भनेपछि एमाले र माओवादी सांसदबीच विवाद भएको छ। बुधबार बसेको बैठकको विशेष समयमा भट्टराईले माओवादी हिंसा नभएको भए विद्युत क्षेत्रमा अझै विकास गर्न सक्थ्यो भन्ने अभिव्यक्ति दिएपछि माओवादी सांसदहरूले नियमापत्ति गरेका थिए। माओवादी सांसद माधव सापकोटाले माओवादी आन्दोलनलाई हिंसा भन्नु संविधान विपरीत भएको भन्दै रेकर्डबाट उक्त शब्द हटाउन माग गर्नुभएको थियो। तर भट्टराईले माओवादी सशस्त्र सङ्घर्ष हिंसा नै भएको पटक पटक दोहोर्याएपछि माओवादी सांसदहरू थप आक्रोशित भएका थिए। सो क्रममा सभामुख देवराज घिमिरेले अभिव्यक्ति टुङ्ग्याउन निर्देशन दिएपछि पनि भट्टराईले तत्कालीन समयमा माओवादीले धेरै हिंसा नै गरेको धारणा राख्नुभयो। त्यसपछि माओवादी र एमाले सांसदबीच वाद प्रतिवाद भएपछि सभामुख घिमिरेले सांसद भट्टराईले प्रयोग गरेको हिंसा शब्दका बारेमा अनुसन्धान गर्न सचिवालयलाई निर्देशन दिनुभयो। तर दुई पक्षबीचको वाद विवाद भने रोकिएन।
यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
मान्य सदस्यहरू, यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ। विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। र अब हामी विषयमा अगाडि जान्छौँ। वक्ता मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु म अनुरोध गर्छु।
हाम्रो परिभाषा हो, उहाँले मान्नुपर्छ भन्ने छैन।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय। त्यसैले नेपाल विद्युत प्राधिकरणको यो इतिहास हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय
हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो, एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। ल मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्य आसन ग्रहण गरौँ र विषयमा हामी अगाडि बढौँ।
सम्माननीय सभामुख महोदय, म नियमपत्ती उठाइरहेको छु। हामीले यो नियमावलीमा जे व्यवस्था गरेका छौँ, हामी दुईतिर केही कुरा गर्न चाहँदैनौँ, तर अहिले जसरी नियमको उल्लङ्घन भइरहेको छ, म हाम्रो यो संसदको नियमावलीको 20-26 जसमा नियमपत्तीको व्यवस्था छ त्यो कुरा उठाइरहेको छु। यहाँ न त दिएको समयको पालन गरिएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ। यस कारणले म 26 अन्तर्गत नियमपत्तीको विषयवस्तु उठाइरहेको छु कि यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार, हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन। त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु।
मान्य सदस्यहरू, यहाँ उठेका विषयमा खास गरिकन प्रयोग भएको हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु र एक मिनटभित्र मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो कुराहरू अन्त्य गर्नको लागि म अनुरोध गर्दछु।
छानबिन हुन्छ, उहाँको राजनीतिक प्रतिबद्धता के छानबिन हुन्छ, हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ, को छानबिन गर्ने?
सभामुख घिमिरेले अन्तिम पटक भन्दै बस्नका लागि चेतावनी दिनु भएपछि सांसदहरू बसेका थिए। त्यसपछि विशेष समयमा अन्य सांसदहरूले धारणा राखेका थिए। नेकपा एकीकृत समाजवादीले निर्वाचन मार्फत 17 जना पदाधिकारी छानेको छ। उपाध्यक्ष, उपमहासचिव र सचिव टुङ्गो लगाउन समाजवादीले निर्वाचन गरेकोमा बुधबार बिहान निर्वाचनको सबै परिणाम सार्वजनिक भएको हो। जसअनुसार महिला उपाध्यक्ष पदमा जयन्ती देवी राई निर्वाचित हुनुभएको छ। उहाँले नेत्री रामकुमारी झाँक्रीलाई पराजित गर्नुभएको हो। उपाध्यक्ष मधेसी समुदाय पदमा धर्मनाथ प्रसाद शाह निर्वाचित हुँदा खुल्ला उपाध्यक्ष पदमा डाक्टर गङ्गालाल तुलाधर, भानुभक्त जोशी, प्रकाश ज्वाला र जगन्नाथ खतिवडा निर्वाचित हुनुभएको छ। यसैगरी उपमहासचिव पदमा रामकुमार भट्टराई, मेटमणि चौधरी, गरिमा शाह र राजेन्द्र कुमार राई निर्वाचित हुनुभएको छ। सचिव दलित समुदाय पदमा गणेश बहादुर विश्वकर्मा, सचिव आदिवासी जनजाति पदमा बलदेव चौधरी, सचिव खुलामा श्रनाथ बराल, शेरबहादुर कुँवर, चन्द्रबहादुर शाही, सोमप्रसाद पाण्डे, सावित्रा कुमारी भूषाल विजय हुनुभएको छ। वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे यसअघि नै सर्वसम्मत चुनिनु भएको थियो। दशौं महाधिवेशनबाट अध्यक्षमा माधव नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल सर्वसम्मत चयन हुनुभएको थियो। यो सँगै एकीकृत समाजवादीको पदाधिकारीले पूर्णता पाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मुलुकको शिक्षा क्षेत्रको सुधारका लागि आवश्यक कानूनहरू निर्माणमा ध्यान केन्द्रित गरेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा पत्रकारहरूसँग छलफल गर्दै मन्त्री भट्टराईले एकीकृत उच्च शिक्षा विधेयकलाई छिट्टै ल्याउने तयारी भइरहेको समेत बताउनुभयो। शिक्षा विधेयक ल्याउन सके शिक्षामा सुधार ल्याउन सकिने उहाँले बताउनुभयो। उहाँले आफ्नै ऐन कानूनबाट स्वायत्त भएर सञ्चालन भएका विश्वविद्यालयहरूलाई राज्य र समाजसँग जोड्दै अझ विशेषीकृत र सामाजिक बनाउन सकिने धारणा राख्नुभयो।
उहाँले अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजनाको मस्यौदा तयार गरिएको समेत जानकारी दिनुभयो। उहाँले नेपालमा नै चाहेको जस्तो शिक्षा प्राप्त गर्ने वातावरण बनाउँदै बाहिर गएका विद्यार्थीहरूलाई पनि फर्काउन पहल गरिने बताउनुभयो। त्यस्तै उहाँले विश्वविद्यालयका पदाधिकारीलाई औचित्यका आधारमा थप जिम्मेवारी बनाइने पनि बताउनुभयो।
अब विधेयकको तयारी चाहिँ के के छ त भन्दा एउटा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, अर्को रासायनिक पदार्थका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, खोप विश्वविद्यालय कुरा अघि आयो, खोप विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि तयारी अवस्थामा छ र हामीले त्यसको अर्थ मन्त्रालय, कानुन मन्त्रालयबाट राय लिएर अब त्यसलाई अन्तिम अवस्थामा पुर्याइसकेका छौँ। अब छिटै नै हामी त्यसलाई दर्ता गर्छौँ। प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक पनि तयारी अवस्थामा छ र हामी त्यसलाई पनि अब दर्ता गर्ने अवस्थामा छौँ। राष्ट्रिय योग्यता प्रारूपको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, व्यवहारिक विज्ञान प्रविधि तथा नवप्रवर्तन कोष सम्बन्धमा जसलाई हामीले महावीर पुन भनेर भन्ने भएर त्यो विधेयक है चिनिन सजिलो हुन्छ भनेर, त्यसपछि विज्ञान प्रविधि तथा नवप्रवर्तनका सम्बन्धमा उहाँले दुईटा विधेयकको माग गर्नुभयो, त्यहाँ गर्नुहुन्छ। अनि त्यसको कुरा आफ्नो सम्बन्धित मान्छेका पुग्दा गलत ढङ्गले गयो नि त। जस्तो अस्ति पिए आएर गर्नुभयो, तर मन्त्रीज्यूले के भन्नु, म आफै गएको थिएँ भन्नुभयो, त्यहाँ चाहिँ पिए हुनुहुँदो रहेछ, पिएको सूचनाको आधारमा उहाँले बोल्नुभयो भनेपछि को हो त त्यो पनि हामीसँग रेकर्ड हुनु पर्यो र त्यो कुरा हामीले भन्दाखेरि पब्लिक गर्दाखेरि हाम्रो अफिसले पब्लिक गर्न सक्छ, अफिस जिम्मेवार छ भन्ने कुरा त हामीले देखाउन सक्नु पर्यो नि। अर्को सेवा प्रवाह सर्वेक्षण फारमको उपयोग गरी सेवा प्रवाहमा सुधार गर्ने, गुनासो सुनवाई सम्बन्धी व्यवस्था छ तर त्यो कार्यान्वयन गरेर जानुपर्छ भन्ने कुरा चाहिँ यो पाठ्यक्रम विकास केन्द्रमा हामीले बनाएका छौँ। विश्वविद्यालय खुल्नु आफैमा नराम्रो चाहिँ होइन है। जस्तो अहिले अब यो आइरहेछ नि त, हामीले चाहिँ रैथाने विश्वविद्यालय भनेर पनि आइरहेछ। विश्वविद्यालय आफैमा खोल्नु नराम्रो होइन, तर हाम्रो समस्या चाहिँ सम्बन्धन हो भन्ने लाग्छ मलाई। हामी सम्बन्धन दिन्छौँ नि, त्यो चाहिँ समस्या हो, नत्र विश्वविद्यालय त खुल्छ नि। तपाईँ समाज जति नलेजेबल सोसाइटी बनाउने हो भने त विश्वविद्यालय चाहियो नि, विद्यालय सँगसँगै विश्वविद्यालय पनि चाहियो नि। विद्यालय धेरै विस्तार हुँदै जाने, विश्वविद्यालय साँगुरिँदै जाने हो भने त हामीले झन् कसरी हुन्छ त, होइन? त्यसले गर्दा विश्वविद्यालय खुल्छन्, त्यसलाई हामीले विशिष्टीकृत कसरी बनाउने, त्यसलाई सोसाइटीसँग कसरी जोड्ने, कम्युनिटीसँग कसरी जोड्ने, हामीले गर्ने अनुसन्धानहरूलाई समाज परक कसरी बनाउने भन्ने कुरामा चाहिँ जानु पर्यो। आज हामी विज्ञान भन्यौँ भने विज्ञान भनेर त्यो निश्चित समुदाय मात्रै सीमित छ, तर कस्तो भन्दा पदाधिकारीहरूले पनि कोसँग कस्तो व्यवहार गर्ने भन्ने एउटा मापदण्ड त आफ्नो पनि बनाउनु पर्यो नि। त्यही भएर म बस्दैछु यी सबै विषयमा विश्वविद्यालयहरूसँग बस्दैछु, किन भन्दा शिक्षा मन्त्रालयले धेरै हस्तक्षेप गर्न विश्वविद्यालयलाई सक्दैन, यसमा हामी स्पष्ट पनि हुनु पर्यो। उसको आफ्नो ऐन छ, उसको कानुन छ, अनि हामीले जति बेला पनि हस्तक्षेप गर्न सक्दैनौँ। अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो, तर जति बेला पनि हामीले निर्देशन दिन सक्दैनौँ। त्यही भएर म बस्दैछु। बसेर यी सबै विषयमा पदाधिकारीहरूको दायित्व के हो, जिम्मेवारी के हो, भिसी किन चाहियो त? सबै कुरा मन्त्रालयले गर्नु भिसी किन चाहियो? रेक्टर रजिस्ट्रार किन चाहियो? डिन किन चाहियो? विभागीय प्रमुखहरू किन चाहियो? पाठ्यक्रम विकास केन्द्रको निर्देशकहरू किन चाहियो? त्यो सबै भनेको त त्यहाँ नेतृत्व गर्नुहोस् भनेर जिम्मेवारी दिया हो नि त। उहाँहरूले नेतृत्व गर्ने हो भने उहाँहरूसँग हुनु पर्यो त्यसको प्लान। त्यसको जवाब चाहिँ मैले भन्दा पदाधिकारीहरूले दिनुपर्छ, तपाईँले सोध्नुभएको जवाब चाहिँ मैले भन्दा उहाँहरूले दिनुपर्छ। किन भन्दा अस्ति त्यहीँबाट थ्रेट ठान्ने, आज फेरि त्यही साथी बनाउने कुरा उहाँले जवाब दिने हो भने यसको जवाब त मैले यहाँबाट दिन सक्दिनँ।
मन्त्री भट्टराईले जनक शिक्षा सामग्री केन्द्रलाई देशभर समयमै पाठ्यपुस्तक उपलब्ध गराउन निर्देशन दिएको, समकक्षता प्रमाणपत्र एक साताभित्रै उपलब्ध गराउने व्यवस्था गरिएको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले गौरा पर्वका अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा विरोध गरेका युवाहरूलाई पक्राउ गर्न थालिएको भन्दै आपत्ति जनाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै ढकालले विरोधको भिडियो हेरेर युवाहरूलाई पक्राउ गर्न थालिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले युवाहरूको विरोधहरूलाई राज्यले सुन्ने धैर्यता राख्न सक्नुपर्ने धारणा राख्नुभयो। युवाहरूको विरोधलाई अराजकता भन्न नमिल्ने उहाँको भनाइ छ। ढकालले विभिन्न माध्यमबाट युवाहरूले राख्ने अभिव्यक्तिलाई रोक्न खोजेको र सरकारको रवैया कमिलाको प्वाख पलाए जस्तो देखिएको उल्लेख गर्नुभयो। उहाँले टुडीखेलमा आयोजित कार्यक्रममा विरोध गर्ने सबैलाई पक्राउ गर्न चुनौती दिनुभयो।
गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उड्ने बेलामा प्वाख फलाउँछ, यो कमिलाको उड्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्। हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख फला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँ समातेर गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडी खेलभरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेको थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
बैठकमा सभामुख देवराज घिमिरेले आकस्मिक समयमा नियमावलीले प्रतिबन्धात्मक रूपमा राखिएको वाक्यमा ध्यान राख्न निर्देशन दिनुभयो। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले अहिलेको एमाले कंग्रेसको संयुक्त सरकारले तत्कालै साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै केसीले अहिलेको गठबन्धन सरकारले गरेको सहमतिको पात्र आफू पनि रहे पनि अहिलेसम्म साझा न्यूनतम कार्यक्रम सार्वजनिक नहुनु राम्रो कुरा नभएकाले तत्काल सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। जनतामा देखिएको निराशा चिर्न र अविश्वासलाई विश्वासमा बदल्नका लागि पनि सुशासनको प्रतिबद्धतासहित साझा कार्यक्रम आउनुपर्ने उहाँको भनाइ छ। केसीले अहिलेको सरकार असफल भए समग्र व्यवस्था असफल हुने भन्दै व्यवहारमा दुई दलले सुशासनका लागि काम गर्नुपर्नेमा जोड दिनुभयो।
तर त्यो 7 बुँदे गठबन्धनबाट अहिलेसम्म साझा न्यूनतम कार्यक्रम चाहिँ प्रस्तुत नहुनु राम्रो कुरा होइन। त्यो तत्कालै साझा न्यूनतम कार्यक्रम प्रस्तुत होस्, त्यसले आम रूपबाट नेपाली जनतामा देखिएको निराशा चिर्नुको निम्ति, अविश्वासलाई विश्वासमा बदल्नको निम्ति, निराशालाई आशामा बदल्नको निम्ति, अहिले भ्रष्टाचारको गतिविधिलाई नियन्त्रण गर्नको निम्ति एउटा सुशासनको प्रतिबद्धतासहित र नेपाली जनतालाई अहिले परेका विभिन्न समस्याहरूमा अहिले यो समस्या भनेर मेरो समय पुग्दैन। अहिले चाहिँ नि तपाईँको चिनी 170 रुपियाँ केजीको 130 रुपियाँ केजी पुगेको छ। को सरकार दुईटा ऐतिहासिक दुईटा ठुल्ठुला दल मिलेर सरकार बन्दा यो पनि असफल भयो भने यो सिँगै व्यवस्था र लोकतन्त्रमाथि अविश्वासको स्थिति निर्माण हुन सक्छ। यसलाई सफलता बनाउनुको निम्ति, सफल गर्नुको निम्ति कुनै कसुर, कुनै पनि बहाना दिनु हुँदैन भन्ने पक्षमा म पनि छु। तर मुखले होइन, व्यवहारमा लोकतान्त्रिक पद्धति स्थापित हुनुभयो। मुखले होइन, सुशासन पूर्ण समाज निर्माणको निम्ति सबभन्दा पहिला भ्रष्टाचार उन्मुक्त समाज अहिलेको आवश्यकता हो। सभामुख महोदय, म राम्रोसँग भन्छु, आज चौतर्फी रूपबाट भ्रष्टाचारले जरो गाडेको छ। मैले यत्रो लामो जीवनकालमा म संसदको सबभन्दा पुरानो सदस्यहरूमध्ये एउटा होला, उतातिर बेन्चमा एक दुईजना हुनुहुन्छ, तर स्वयं भूतपूर्व मन्त्री र एउटा मन्त्रीले मैले काम गर्दा 5000 रुपियाँ घुस दिएँ भने चाहिँ मैले सुनेको थिइनँ। भन्दाखेरि यो दुर्दशा जताततै प्रशासनिक रूपबाट भएका भ्रष्टाचारदेखि जुन अनियन्त्रित रूपले देशमा लुट मचिएको छ, त्यो लुटको विरोधमा अर्थ केही गर्न छैन। यो 5 वर्षीय हदम्यादको तत्कालै फिर्ता लिने र राष्ट्रिय रूपबाट एउटा समिति गठन गरौँ, त्यो पनि प्रधान न्यायाधीशकै अध्यक्षतामा संयोजकत्वमा, त्यो पनि हामीले माओवादीले भनेको, एमाले भनेको, काङ्ग्रेसले भने होइन, यो देशले चिनेको भ्रष्टाचार विरुद्ध निष्पक्ष सशक्त रूपले कारवाही गर्छ भन्ने समिति गठन गरेर सबै चर्चित भ्रष्टाचार केसहरू अहिले जुन जुन एकाइले काम गरेका थिए तिनीहरूले त्यो समितिलाई संयोजन गर्ने गरेर त्यो समितिलाई रिपोर्ट बुझाउने गरेर चाहिँ हामीले गर्न सक्यौँ भने अहिले देखिएको आम निराशामा चाहिँ केही राहत र केही न्युट्रलाइजेसन भन्छन् नि, ए केही गर्न थाल्यो कि भन्ने हुन्छ। नभएदेखि भाषणै भाषणमा हो भने एउटा आगाको झिल्कोले संसार सखाप गरिदिएका इतिहासहरू छन्, हाम्रा वरपरका घटनाहरू छन्। तपाईँको एकजना नाहिद इस्लाम भन्नेलाई लगायत 3-4 जना मान्छेहरूलाई सरकारले कोमिल्लाभन्दा उत्तिर लगेर वनजङ्गलमा मर्यो भनेर छाडेको मान्छेलाई हस्पिटल पुर्याए। हस्पिटल फर्क्यो, अलिकति उसको सास आउन थालेर जान्ने भएपछि उसले इन्टरनेट र फेसबुकबाटै आन्दोलन सुरु गर्यो। त्यहाँ यो यथार्थता र सत्यलाई सत्तामा बस्नेहरूले बुझ्नै पर्छ। यो नबुझ्यो भने ढिलो हुन्छ। त्यो ढिलो भयो भनेदेखि यो हामी सबैको निम्ति, राष्ट्रको निम्ति, राष्ट्रियताको निम्ति, लोकतन्त्र र हामी सबैको निम्ति विनाशक हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारण यतातिर सरकार अत्यन्त गम्भीर हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। किनभने सरकार अहिले जुन ढङ्गले गइरहेछ, म अहिले कुनै आक्षेप लगाउने पक्षमा छैन, म आफै पनि सरकारको अङ्ग हुँ भन्ने कुरा पनि बिर्सिया छैन, तर खालि कुरै कुराले त हुँदैन नि।
उहाँले चर्चित भ्रष्टाचार काण्डको राष्ट्रिय रूपमा छानबिनका लागि प्रधान न्यायाधीशको नेतृत्वमा न्यायिक आयोग गठन गर्न सुझाव दिनुभयो। निष्पक्ष काम गर्ने आयोग बनाउने कुरा अहिलेको राष्ट्रिय आवश्यकता भएको उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारमा 5 वर्षको हदम्याद राखिएकोमा आपत्ति जनाउँदै यस्तो प्रावधान सहितको विधेयक फिर्ता गरिनुपर्ने बताउनुभयो। नेकपा एमालेका नेता रगजित पन्तले माओवादीले गरेको जनयुद्ध राजनीतिक विचारमा आधारित हिंसा नै भएको बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पन्तले हिंसाको परिभाषा धेरै हुने भन्दै माओवादीले गरेको जनयुद्ध राजनीतिक विचारमा आधारित हिंसा नै भएको बताउनु भएको हो। माओवादी हिंसालाई छाडेर शान्तिपूर्ण राजनीतिमा आएपछि संक्रमणकालीन न्यायको विषय आएको उहाँको भनाइ छ। उहाँले हिंसा शब्द गैर संसदीय नभएको उल्लेख गर्नुभयो। हिंसा शब्द गैर संसदीय हुने पुष्टि गर्न उहाँले माओवादीलाई चुनौती पनि दिनुभयो।
यो पार्टी पनि माओवादी नेताहरू पनि अहिले हामीले जनयुद्ध गरेको हौँ भन्नुहुन्छ र त्यो जनयुद्धमा 17,000 मान्छे मारिएको हो, त्यो त सत्य हो। त्यो 17,000 मान्छे मारिने जताबाट मारिए पनि हिंसा त भयो, एउटा हिंसा गर्ने पक्ष त उहाँहरू हो। त्यसैले हिंसा भन्ने शब्दमा उहाँहरूले आपत्ति जनाउनु भयो, तर हिंसा भन्ने शब्द असंसदीय होइन। मैले के भनेको थिएँ भन्दाखेरि उहाँहरूले यो चाहिँ यो आपत्ति जनाउनु हो, मैले पनि आपत्ति जनाउने हो भने यो शब्द असंसदीय हो भनेर साबित गर्नु पर्यो। यो कुनै पनि अर्थमा हिंसा भन्ने शब्द असंसदीय साबित हुँदैन। योभन्दा अगाडि पनि ठुला ठुला धेरै नेताहरूले पटक पटक योभन्दा अगाडिका संसद र संविधान सभामा पनि हिंसा भन्ने शब्द प्रयोग भइसकेको छ। त्यसैले त्यो विषयमा आपत्ति गर्न मिल्दैन। आपत्ति गर्ने भने जसले आपत्ति गरेको हो उसले त्यो शब्द असंसदीय हो भनेर साबित गर्नु पर्यो, प्रमाण दिनु पर्यो। राजनीतिक घटना पनि हिंसात्मक हुन्छ। उहाँहरूले भनेको जनयुद्ध राजनीतिक विचारधारामा, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कम्प्लिट गर्न दिनुहोस् कि प्रश्न हो, तपाईँले अवरोध नगर्नुहोस् न। उहाँहरूले गरेको जनयुद्ध, सुन्नुहोस् सुन्नुहोस्, कम्प्लिट सुन्नुहोस् न। उहाँहरूले गरेको जनयुद्ध जसलाई उहाँहरू हामीले जनयुद्ध गऱ्यौँ भनेर गर्व गर्नुहुन्छ, त्यो राजनीतिक विचारमा आधारित हिंसा नै हो। म जहाँ पनि यो विषयमा छलफल गर्न होइन, त्यो टिआरसी विधेयक त उहाँहरूलाई त्यो हिंसालाई छोडेर शान्तिपूर्ण एउटा प्रक्रियामा आएपछि नै यो टिआरसी विधेयक आएको हो। उहाँहरू हिंसालाई छोडेर अब हामी हिंसात्मक युद्ध छोड्छौँ, हामी शान्तिपूर्ण प्रक्रियामा सामेल हुन्छौँ भनेपछि न संविधान सभाको निर्वाचन हुनुभएको हो। त्यसैले उहाँहरूले आज उहाँहरू हिंसामा विश्वास नगर्नु होला, ठिक छ, तर हिजोको त्यो घटना त हिंसा नै हो नि। हिजोको घटनाको सन्दर्भमा भने हो, उहाँहरूले हिजो मान्छे मारेकै हो, शिक्षकहरू मार्नु भएको छ, एमालेका कार्यकर्ता मार्नु भएको छ, काङ्ग्रेसका कार्यकर्ता मार्नु भएको छ, मुक्तिनाथलाई रुखमा झुन्ड्याएर मारेको, हाम्रो कृष्णप्रसाद सापकोटालाई काभ्रेमा मारेको, गुप्तबहादुर विश्वकर्मालाई बर्माले खोपी खोपी मारेको, हामीले त्यो सबै घटना बिग्र्यौँ नि, शान्तिपूर्ण आउनुभयो, मिलेर अब टिआरसी बनाउने भनेर गयौँ नि। तर हिजोको त्यो घटनाको चर्चा गर्दा त त्यो हिंसात्मक घटना नै हो।
बुधबारको संसद बैठकमा हिंसा शब्दका कारण एमाले र माओवादी सांसदबीच विवाद भएको थियो। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले सरकारबाट बाहिरिनु पर्दा माओवादीलाई कुनै पीडा नरहेको बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पौडेलले सरकारबाट बाहिरिएपछि जनतामा जाने र पार्टी बलियो बनाउने अवसर प्राप्त भएको भन्दै सरकारबाट बाहिरिनु पर्दा माओवादीलाई कुनै पीडा नरहेको बताउनु भएको हो। सत्तामा रहँदा माओवादी पार्टी फुट्ने वा जनताको मत घट्ने देखिएको उहाँले बताउनुभयो। उहाँले जनताको पक्षका मुद्दा र एजेन्डा उठाउनका निम्ति प्राप्त अवसरलाई सदुपयोग गर्ने जिकिर गर्नुभयो।
सत्तामा धेरै वर्ष बस्दा बरु जनता असन्तुष्टि भए। हाम्रो पार्टी सबभन्दा ठुलो सत्तामा नबसेर जनताका मुद्दा उठाएर चाहिँ ठुलो पार्टी भएको थियो। सत्तामा बसिरहँदा हामी कि फुट्ने कि चाहिँ पार्टीको मत घट्नेतिर गयौँ।
त्यसकारणले प्रक्रान्तले नेगेटिभ पोजिटिभ जेसुकै भए पनि जनतातिर पार्टीलाई फर्काइदिनु भएकोमा हामीले चाहिँ आभार पनि व्यक्त गरेका छौँ। त्यसो भएर हामी सत्ताबाट निस्कँदाखेरि बेखुसी भएको र राहत नपाएको भन्ने तपाईँको टिप्पणीप्रति पनि त्यति चाहिँ शोभनीय मलाई लागेन। त्यस कारणले हामीले चाहिँ जनताका पक्षमा मुद्दा एजेन्डा उठाउनुको निम्ति हामीलाई चाहिँ यो काफी अवसर हो। त्यसो भएर हामीले यो राहत महसुस गर्ने कुराको रूपमा यसलाई बुझेका छैनौँ।
तर यसलाई के भन्छ भने फेरि
कङ्ग्रेसले कमसेकम तपाईँले भने जस्तै कङ्ग्रेसले चाहिँ निष्पक्षतापूर्वक आफ्नो कुरा उठाओस्, सही र गलत के हो भन्ने कुरामा अगाडि बढोस्, शुभकामना छ। पक्षमा हुँदा चाहिँ भन्दा सत्तामा हुँदा धेरै कुरा मिलाउनुको निम्ति प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले भूमिका खेल्नुभएको थियो। चाहे मधेसलाई वार्तामा ल्याउनको निम्ति प्रचण्डले भूमिका खेलेको हिजोको प्रसङ्ग होस् आन्दोलन भएको बेलामा, चाहे चाहिँ रामचन्द्र सम्माननीय राष्ट्रपतिको रूपमा हुनुहुन्छ, कङ्ग्रेसबाट प्रस्तावित उम्मेदवार हुनुहुन्थ्यो, मान्नुभएको थिएन नि त केपी ओलीजीले, लडाएको थियो नि, तर सहमति गरौँ होइन। प्रधानमन्त्री एउटा दलको, प्रतिनिधि सभाको चाहिँ सभामुख एउटा दलको प्रस्तावित भएको व्यक्ति, त्यसपछि चाहिँ सम्माननीय राष्ट्रपति चाहिँ अर्को दलबाट प्रस्तावित भएको व्यक्ति गरियो भने सहमतिको वातावरण बन्छ भनेर अडान लिनुभयो नि उहाँले।
त्यो त छँदैछ, तर सत्तामा जानका लागि हो नि त राजनीति त होइन, प्रतिपक्षमा बस्न हो र।
हो, त्यसो भएको हुँदाखेरि सत्तामा जाने कुरा पनि सल्लाहले समझदारीले हुन्छ। राति बसेर छलछाम गरेर षड्यन्त्र गर्नुपर्ने केही कारण थिएन।
हामीलाई त सरकार घाँडो भएको थियो, वाह मुक्त गरायो भने जस्तो भयो कि।
हामी त्यस्तो भनेका छैनौँ। सरकार घाँडो भएको थियो कहिल्यै नजाने भन्ने हामीले भनेका छैनौँ। अहिले हामी फ्रेस छौँ, जनताका बिचमा जान्छौँ, जनताका मुद्दाहरू उठाउँछौँ। यही नै हाम्रो निम्ति चाहिँ अहिलेको निम्ति सही बाटो।
धन्यवाद।
उहाँले अहिलेको अवस्थामा नेपाली कंग्रेसले निष्पक्षतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जनतालाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्नका लागि सबै मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। बुधबार भक्तपुर स्थित भक्तपुर क्यान्सर अस्पतालमा रेडियोथेरापी लगायत अत्याधुनिक स्वास्थ्य उपकरणबाट सेवा शुभारम्भ गर्दै पौडेलले सरकारी अस्पतालबाट जनताले लिने सेवा सुविधा बढाई सहज गर्नका लागि सबै मिलेर काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले तिनै तहका सरकार मिलेर अस्पतालको सेवालाई प्रभावकारी बनाउनका लागि ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। मन्त्री पौडेलले सरकारी अस्पतालको सेवा समयमै चिकित्सकहरूले पूर्ण रूपमा अस्पतालमा केन्द्रित हुनुपर्ने र कार्यालय समय पछाडि पनि आवश्यक परे सेवा दिनका लागि तयार हुनुपर्ने धारणा राख्नुभयो। सरकारी अस्पतालको विद्युत महसुलमा आधा छुट दिने गरी मन्त्रालयले सोच तयार गरिरहेको उहाँको भनाइ छ। उहाँले चिकित्सकको सुरक्षाको सम्पूर्ण ग्यारेन्टी सरकारले लिने बताउनुभयो।
अस्पताल बनेको जनताका लागि हो, म मन्त्री भएको पनि जनताका लागि हो, सरकार बनेको पनि जनताका लागि हो। त्यसैले जसका लागि हामीले पद प्राप्त गरेका छौँ अथवा वेतन हामीले प्राप्त गरेका छौँ, त्यसका निम्ति काम गर्ने कुरो सबैभन्दा पहिलो विषय हुनुपर्छ। त्यसैले नागरिकलाई हामीले बढीभन्दा बढी सेवा कसरी दिन सक्छौँ, यसलाई अनलाइन प्रणालीमा हामीले लान सक्यौँ भने नागरिकले सजिलो गरी सेवा प्राप्त गर्न सक्छ। यसलाई अपरेसनको क्षमता हामीले बढाउन सक्यौँ, ओपिडीको क्षमता बढाउन सक्यौँ भने नागरिकले सजिलो गरी सेवा प्राप्त गर्न सक्छ। म प्रदेशका प्रतिनिधिज्यूहरूलाई, स्थानीय तहका प्रतिनिधिज्यूहरूलाई, नेतृत्वलाई अनुरोध गर्न चाहन्छु कि विभिन्न तहका, तिनै तहका सरकारले यो अस्पताललाई कसरी व्यवस्थित गर्न सहयोग पुर्याउन सकिन्छ त्यसमा हामीले काम गरौँ। र यसमा चाहिँ अहिले हामीले चाहिँ EHS पनि सञ्चालन गर्ने भनेर भनेका छौँ। त्यति मात्र होइन, 9 देखि 4 बजेसम्म हाम्रो अहिले सेवाको समय हो। त्यसमा सबै चिकित्सकज्यूहरूलाई सेवा दिने स्वास्थ्यकर्मीज्यूहरू सबैलाई अस्पतालमा बसेर सेवा दिइरहनु भएको छ। त्यो सम्पूर्ण समय यहाँहरूले सेवाग्राहीको उपचारमा खर्चिदिन हुन अनुरोध गर्न चाहन्छु। र अब 4 बजे पछाडि पनि सेवा गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसको निम्ति हामीले सर्टेन इन्सेन्टिभ दिने कोसिस गर्नेछौँ, उपलब्ध गराउने कोसिस गर्नेछौँ, माफ गर्नुहोला। त्यसका निम्ति हामीले विद्युत प्राधिकरणलाई अनुरोध गरेका छौँ। यो अस्पतालमा बिजुलीको रकम कति उठ्छ, सरकारी अस्पतालहरूको बिजुलीको रकममा आधा मिना गरिदिनु भयो भने हामीले अस्पतालहरूमा तेस्रो सिफ्ट चलाउन सक्छौँ कि, त्यसको निम्ति हामीले कोसिस गरिरहेका छौँ। बेलुका 8 बजे पनि अपरेसन गर्न सक्छौँ कि, हामीले त्यसरी स्रोत जुटाउने कोसिस गरिरहेको स्थिति छ। त्यसैले नागरिकलाई सेवा दिने क्रममा हामीले विभिन्न अभियानहरू सुरु गरेका छौँ। त्यो मन्त्रालय एक्लैले, मन्त्रालयले मात्रै गरेर हुने कुरा होइन।
मन्त्रालयले त यसो गरौँ भनेर अनुरोध गर्न सक्छ, गर्ने काम चाहिँ अस्पतालले नै हो, अस्पतालभित्रका चिकित्सक मित्रहरूले हो, स्वास्थ्यकर्मी नर्स यहाँहरूले हो। वास्तवमा सेवाका हिसाबले यहाँहरू भगवान हो। कसैको पीडामा मलम लगाउन सक्ने क्षमता सबैको हुँदैन। म चाहेर पनि डाक्टरले जे गरिरहनु भएको छ त्यो गर्न सक्दिनँ, मैले चाहेर पनि नर्सले जे गरिरहनु भएको छ, रेडियोग्राफरले जे गरिरहनु भएको छ त्यो म गर्न सक्दिनँ। त्यसैले मसँग भन्दा विशिष्ट क्षमता तपाईँसँग छ, जुन कुरा सबै नागरिकसँग छैन। त्यसैले तपाईँ विशिष्ट क्षमता बोक्नुभएका नागरिकहरूप्रति सम्मान व्यक्त गर्दै म आग्रह गर्न चाहन्छु, थोरै राष्ट्रप्रेमको, नागरिकप्रतिको सेवा गर्ने भावनाको ख्याल गरेर यहाँहरूले तोकिएको समयभन्दा बढी समय अस्पताललाई दिनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। र यो अस्पताललाई व्यवस्थित गर्ने, यो अस्पताललाई प्रभावकारी सेवा उपलब्ध गराउने अस्पतालको रूपमा चिनाउने जिम्मा यहाँहरूको रहेको छ। मैले पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु कि अब भक्तपुर अस्पतालले आम नागरिकलाई सेवा सुविधा अझ बढी प्रभावकारी ढङ्गबाट प्रदान गर्नेछ। यो अनुरोध गर्दै यहाँहरूसँग हामी सँगसँगै हुनेछौँ। यहाँहरूलाई कसैले पनि अब असुरक्षित महसुस गराउन सक्ने छैन।
यसैबीच देशका सरकारी क्यान्सर अस्पतालको ल्याब परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गर्ने भएको छ। सङ्घ अन्तर्गतका भक्तपुर क्यान्सर अस्पताल र बेपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा सम्भव नहुने ल्याब परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट गराउन मन्त्रालयमा दुवै पक्षबीच सम्झौता सम्पन्न भएको छ। जसपा नेपालका सांसद राजकिशोर यादवले सरकारले गरेको राजदूत सिफारिसप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकको विशेष समयमा बोल्दै यादवले समानुपातिक समावेशितालाई ख्याल नगरी सरकारले राजदूत सिफारिस गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले संविधानमा रहेको व्यवस्थालाई सरकारले मान्नुपर्छ कि पर्दैन भन्दै प्रश्न समेत गर्नुभयो। पहिलो र दोस्रो दल मिलेर बनेको सरकार अन्तिम विकल्प भए पनि सरकार ट्रङ्क लाइनमा अल्झिएको उहाँले बताउनुभयो। यादवले ठूला कुरा गरेर कुनै पनि काम गर्न नसक्ने अवस्थामा वर्तमान सरकार देखिएको धारणा राख्नुभयो। अहिलेको सरकारले भ्रष्टाचारको कुनै फाइल खोल्न नसक्दा जनतामा कुनै आशा नदेखिएको उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारको असरमा 5 वर्ष हदम्याद राख्ने प्रस्ताव स्वीकार्य नहुने भन्दै कुनै हदम्याद राख्न नहुने स्पष्ट पार्नुभयो।
सामान्य सभामुख महोदय मार्फत म यो सरकारलाई सोध्न चाहन्छु, सरकारले संविधान मान्नुपर्छ कि पर्दैन? हामीले यो संविधान लेख्दा यो संविधानको आत्मा समानुपातिक समावेशीमा बस्छ, तर सरकारले अहिले राजदूतहरूको जुन सिफारिस गरेको छ त्यो कुनै पनि कोणबाट समावेशी देखिँदैन। गरिमामय सदनको जुन प्रकारको सत्ता पक्ष र विपक्षको रोइलो दोहोरी सुन्दा वास्तवमा यो पुरै राज्य सत्ता, पुरै सरकार अहिले विद्युत प्राधिकरण र ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा अल्झेको जस्तो देख्छु। यो सरकार बन्दा नेपाली जनतामा यो संसदीय व्यवस्थामा बिरलै घट्ने घटना स्वरूप यो पहिलो र दोस्रो दल मिलेर बनेको सरकार हो र यो एक प्रकारको अन्तिम विकल्प हो। यो सरकारलाई असफल हुने, यो सरकारलाई अल्छी गर्ने, यो सरकारलाई कुनै पनि रूपमा जनताको समस्यालाई समाधान नगरिकन दायाँ बायाँ हुने छुट छैन। तर सामान्य सभामुख महोदय, सरकार बन्दै गर्दा नेपाली जनतामा एक प्रकारको आशा र भरोसा थियो कि यो सरकारले नेपाली जनताको जनजीविकाको सवालमा, सुशासनका सवालमा, सामाजिक न्यायका सवालमा केही महत्त्वपूर्ण र उदाहरणीय काम गर्छ। तर यो सरकार बनेको दिनदेखि अहिलेसम्म हेर्दा गोप चाहिँ ठुलो ठुलो चुट्ने, तर काम चाहिँ वास्तवमा एउटा पनि औँलामा गनाउन सक्ने छैन। त्यसै गरी अहिले जसरी यो सरकारले टिकटक खोल्नमा व्यस्त भयो, यदि एक दुईटा ठुला फाइल जो चाहिँ बाहिर एकदम जनजिब्रोमा, नेपाली जनताको जनजिब्रोमा एक प्रकारको दिनहुँ जस्तो यो फाइल खुल्यो भने फलाना फलाना नेता फस्छ भन्ने जुन एउटा भाष्य निर्माण भएको छ, यदि त्यो फाइल खोलिदिएको भए सरकारले केही गरिँदैछ भन्ने कुरा अनुभूति हुन्थ्यो। त्यस्तै अहिले राज्य व्यवस्था समितिमा भ्रष्टाचार निवारण सम्बन्धी जुन विधेयक आएको छ र त्यसमा 5 वर्ष जुन हदम्याद छ त्यसलाई हाम्रो दलले कुनै पनि हालतमा स्वीकार्दैन। भ्रष्टाचारीलाई जतिसुकै शक्तिशाली मान्छे किन नहोस् त्यसलाई कुनै पनि रूपमा त्यसलाई संरक्षण दिनु हुँदैन। 5 वर्ष मात्रै होइन, त्यो चाहिँ जति मरेर गए पनि यो जीवनमा होइन अर्को जुनीमा पनि भ्रष्टाचारीलाई सजायको कटघरामा उभ्याएर सजाय दिनुपर्छ र त्यो सम्पत्ति जसले उपयोग गरेको छ त्योबाट त्यो सम्पत्ति निकालेर त्यसलाई निर्मम ढङ्गले कठोरभन्दा कठोर सजायको व्यवस्था गर्नुपर्छ। सामान्य सभामुख महोदय, है अस्ति टुडी खेलमा त्यो सङ्केत हो, त्यो सङ्केतलाई हामी समयमै बुझ्न सकेनौँ भने त्यो दुर्घटनाको आँधी बेहेरीलाई कसैले रोक्न सक्दैन, त्यसले सबैलाई बगाउँछ।
सकिएको छ।
समयमै सचेत हुन म आग्रह गर्दै, सचेत हुन म निवेदन गर्दै आफ्नो बानीलाई विराम दिन्छु। धन्यवाद।
टुडी खेलमा जनताले नेताहरूप्रति गरेको विरोध प्रारम्भिक संकेत भएकाले दरहरू सुध्रनुको विकल्प नरहेको उहाँले बताउनुभयो। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहको दोस्रो चरणको दीक्षान्त समारोह शुक्रबार भाद्र 14 गते हुने भएको छ। दीक्षान्त समारोहका बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उपकुलपति प्राध्यापक डाक्टर भोला थापा, रजिस्ट्रार प्राध्यापक डाक्टर अच्युत वाग्ले, विभिन्न विभागहरू, डिनहरू, प्रवक्ता एक्कु माया पुन, दिनेश काफ्ले लगायतले विश्वविद्यालयको दीक्षान्त समारोहका बारेमा जानकारी गराएका थिए।
प्रक्रिया पुरा पनि भएको, टाइम पनि पाइएको हो। तथापि अब त्यो बेलाको राजनैतिक परिवर्तनले गर्दाखेरि हामीले गरेनौँ। हामीले अलिक बढी जोड गरेको भए उहाँहरूले गर्नु पनि सक्नुहुन्थ्यो होला, तथापि हामीले पनि गरेनौँ। र अर्को नयाँ सरकार आइसकेपछि, नयाँ कुलपतिज्यू आइसक्नु भएपछि पनि उहाँले ल भन्नुहोस् कहिले गरौँ भन्दाखेरि हामीले टाइम मागेको पनि हो। एउटा लजिस्टिक म्यानेजमेन्ट गर्नलाई पनि अलिकति हामीलाई समय लाग्छ, कम्तीमा 2 हप्ता त मिनिमम लाग्छ, किन यो पण्डाल तयारीदेखि लिएर यो सबै तयारी गर्ने एउटा पाटो हो भने अर्को यसमा अलिकति अझ महत्त्वपूर्ण पाटो छ। हामीले जहिले पनि कम्तीमा नेपालको यो हाम्रो के अरे दीक्षान्त समारोह गरिराख्दाखेरि विश्वका विशिष्ट विद्वानहरूलाई ल्याएर दीक्षान्त भाषण गराउने जुन हाम्रो प्रचलन थियो र एक हप्तामा आइदिनुहोस् भनेर त कहिले पनि आउनु हुँदैन, त्यो सम्भावना रहेन। हामीले जुन यसपालिको लागि पनि विचार गरेको दीक्षान्त भाषणको लागि भनेर र पूर्व कुलपतिज्यूलाई जुन पत्र लेखिएको थियो त्यो यो परिवर्तन भइसकेपछि जुन प्रमुख अतिथि हामीले ल्याउन विचार गरेका थियौँ त्यो उहाँलाई ल्याएनौँ अहिले, किनभने अब चेन्ज भइसकेपछि यदि छोटो समयमा हुँदैन। यो एउटा हाम्रो लागि जहिले पनि कन्सट्रेन्ट रह्यो कि राम्रोसँग दीक्षान्त समारोह गर्नको लागि। यसकारण आगामी दिनहरूमा यो क्यालेन्डरहरूलाई अझ हामी आफ्नै ठाउँमा ल्याएर हामीले योजना गरे अनुसारकै दीक्षान्त समारोह गर्ने र दीक्षान्त समारोह गर्ने भने कम्तीमा हामी यति चाहिँ नै एस्योर गरौँ कि हाम्रो क्यालेन्डरमा भएका त्यो एकाडेमिक इयरका अब सबै विद्यार्थीहरूलाई हामीले दीक्षित गरेर पठायौँ, सकाएर पठायौँ। यो एउटा उपलब्धि हो। र हामी सशङ्कित पनि अलिकति कसियस पनि छौँ।
2314 जना विद्यार्थीहरूलाई दीक्षित गराउन प्रधानमन्त्री तथा कुलपति केपी ओली धुलीखेल जाने बताइएको छ। यसअघि श्रावण 30 गते सम्पन्न काठमाडौँ विश्वविद्यालय सभाको 97औं बैठकबाट उक्त दिन दीक्षित हुने विद्यार्थीहरूलाई उपाधि प्रदान गर्न ग्रेस लिस्ट स्वीकृत गर्ने निर्णय गरेको थियो।
थियो। अनि त्यसपछि पोलिटिकल चेन्ज हुने भएपछि अब उहाँले नै भनिदिनु भयो, अब नयाँलाई गराउनुहोस् भन्नु भएपछि हामीले केही भन्न सकेनौँ। त्यो कुरालाई अब धेरै इस्यु होइन, हामी हाम्रो क्यालेन्डर मेन्टेन गर्ने कुरामा डिटर्मिन्ड छौँ। अब हाम्रो हातमा नभएको कुरामा अब यहाँहरूले बुझ्नै भएको छ, कहिलेकाहीँ अब साँच्चै सोधिदिन पाए रमाइलो उत्तर आउँथ्यो कि भन्ने त्यसमा ठिकै छ। अब अर्को कुरा चाहिँ नि अब यो अरू।
काठमाडौँ विश्वविद्यालयले स्नातक र सोभन्दा माथिका तहका परीक्षा उत्तीर्ण गरिसकेका विद्यार्थीहरूलाई सम्बन्धित तहको शैक्षिक उपाधि प्रदान गर्न 29औं दीक्षान्त समारोहको दोस्रो चरणको कार्यक्रम आयोजना गरेको हो। School of arts, education, engineering, management, medical sciences र साइन्स विधाका 2314 जना विद्यार्थी सोही दिन दीक्षित हुनेछन्।
29औं दीक्षान्त समारोह दोस्रो चरण भाद्र 14मा आयोजन हुँदै। 2081 भाद्र 12, धुलिखेल काभ्रे। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोह दोस्रो चरण 2081 भाद्र 14 गते शुक्रबार बिहान 11 बजे विश्वविद्यालयको केन्द्रीय परिसर धुलिखेलमा हुने भएको छ। सम्माननीय प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीको अध्यक्षता, वरिष्ठ संस्कृतविद डाक्टर जगमान गुरुङको प्रमुख आतिथ्य र माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री विद्या भट्टराईको उपस्थितिमा उक्त कार्यक्रम आयोजना हुन लागेको हो। समारोहमा विश्वविद्यालयका तर्फबाट उपकुलपति प्राडा भोला थापाज्यूले स्वागत मन्तव्य व्यक्त गर्नुहुनेछ। श्रावण 30 गते बालुवाटार स्थित प्रधानमन्त्री निवासमा प्रधानमन्त्री तथा कुलपति श्री केपी
दीक्षित हुने मध्ये 1186 जना अर्थात् 51.25% छात्र र 1128 जना अर्थात् 48.75% छात्रा रहेका छन्। चितवनमा स्थापित विभिन्न कर्पोरेट सङ्घ संस्थाहरूलाई क्रिकेटसँग आबद्ध गराउने उद्देश्यले सीएमसी कर्पोरेट क्रिकेट कपको आयोजना गर्ने भएको छ। चितवन क्रिकेट सङ्घको आयोजनामा र चितवन मेडिकल कलेजको सहकार्यमा उक्त क्रिकेट प्रतियोगिता हुन लागेको हो। प्रतियोगिता भदौ 14 गतेदेखि सञ्चालन हुने चितवन क्रिकेट सङ्घका सचिव सुरज गेवालीले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। प्रतियोगिताका विजयी टिमलाई 50,000 नगद पुरस्कार ट्रफी प्रदान गरिनेछ। दोस्रो टिमलाई 25,000 रुपियाँ नगद र ट्रफी प्रदान गरिने उहाँले बताउनुभयो।
गरी नेपालभरिकै सक्रिय जिल्लाको रूपमा आफूलाई स्थापित गर्न सफल भएकोमा हामी गौरवान्वित भएका छौँ। नेपालकै प्रमुख सहरको रूपमा विकास हुँदै गर्दा चितवन जिल्लामा स्थापित विभिन्न कर्पोरेट सङ्घ संस्थाहरूलाई क्रिकेट खेलसँग आबद्ध गरी चितवन जिल्लामा क्रिकेटको विकासमा उदाहरणीय सहकार्य गरी राष्ट्रकै उत्कृष्ट जिल्ला बनाउन चितवन जिल्ला क्रिकेट सङ्घको पहिलो प्रतियोगिताको रूपमा चितवन जिल्ला क्रिकेट सङ्घको आयोजना तथा चितवन मेडिकल कलेज सिएमसीको सहकार्यमा प्रथम सिएमसी कर्पोरेट कप यही मिति 2081 साल 5 महिना 14 गतेदेखि 17 गतेसम्म क्यासी स्पोर्ट्स 12 घरेमा सञ्चालन गर्न गइरहेको सहर्ष जानकारी गराउन चाहन्छौँ। सिएमसी चितवन जिल्लामा मात्रै नभई नेपालकै अग्रणी शिक्षण संस्थाको रूपमा आफूलाई स्थापित गर्न सफल भएको संस्था हो। प्राथमिकता दिँदै आएको सर्वविदितै छ। यस प्रतियोगिताको मुख्य उद्देश्य कर्पोरेट सङ्घहरूसँग क्रिकेटिङ रिलेसनसिप बिल्डअप गर्ने मात्र नभई यस प्रतियोगिताबाट सङ्कलित रकम चितवन टिमको मुम्बई टिमसँग हुने मैत्रीपूर्ण खेलमा प्रयोग गर्ने समेत जानकारी गराउन चाहन्छौँ। यस प्रतियोगितामा जम्मा 16 टिमको सहभागिता रहनेछ र प्रतियोगिता लिग विधामा हुनेछ भने प्रथम पुरस्कार बापत नगद रु 50,000 सहित आकर्षक ट्रफी मेडल र द्वितीय पुरस्कार बापत नगद रु 25,000 ट्रफी मेडल प्रदान गरिनेछ।
उक्त अवसरमा चितवन मेडिकल कलेजका सीईओ प्रताप देवकोटाले चितवन मेडिकल हबको रूपमा विकास भइरहेको अवस्थामा चितवनलाई खेलकुदको हब बनाउन सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले चितवन मेडिकल कलेज स्वास्थ्य क्षेत्रमा मात्र नभई विभिन्न सामाजिक र खेलकुदको विकासमा पनि लागेको बताउनुभयो।
यो एउटा स्वास्थ्यसँग सम्बन्धित खेलकुद नै स्वास्थ्यको लागि एउटा एकदमै राम्रो एउटा थालन पनि हो र खेलकुदले नै मान्छेलाई स्वस्थ पनि बनाउँछ। विभिन्न किसिमको स्ट्रेसहरूको लेभलहरूदेखि लिएर विभिन्न किसिमका स्ट्रेसहरूलाई खेलकुदबाट नै हामी त्यसलाई डाउन गर्न सक्छौँ। खेलकुद नै स्वस्थ रहने एउटा तरिका पनि हो र देशमा चाहिने एउटा अत्याधुनिक तरिकाले अगाडि बढ्दै गर्दाखेरि खेलकुद नै हाम्रो महत्त्वपूर्ण हुन्छ। चितवनमा हामीले एउटा अहिले भरतपुर भ्रमण वर्ष 2024मा यो सिएमसी कर्पोरेट कप आयोजना गरेर पनि हामीले भरतपुर भ्रमण वर्षलाई अलिकति सान्दर्भिक बनाउने हामीले प्रयास गर्न खोजेका छौँ। सानो प्रयासले पनि ठुलो किसिमको सन्देश दिन जान्छ। एउटा चितवन जिल्ला मेडिकल हबको रूपमा मात्रै परिचित भइरहेको अवस्थामा हामीले चितवन जिल्लालाई मेडिकल टुरिज्म स्पोर्ट्स हबको रूपमा पनि विकास गर्दै अगाडि लाने हिसाबमा यो प्रोग्रामलाई हामीले स्पोन्सर गरेका छौँ।
उक्त अवसरमा चितवन क्रिकेट सङ्घका अध्यक्ष सुदीप पियाले चितवन मेडिकल कलेज नेपालकै अग्रणी शिक्षण अस्पताल मात्र नभई अस्पतालले विगतदेखि नै आन्तरिक खेलकुद र व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत क्रिकेट खेललाई प्राथमिकता दिँदै आएको बताउनुभयो।
हाम्रो अहिलेको मात्र होइन, विगत म if I can recall 7-8 वर्ष अगाडिदेखि हामी सिएमसीसँग आबद्ध भएर हामी को भेन्चर विथ एउटा टिमसँग हामी चितवन प्रिमियर लिग गरेका थियौँ। त्यो एकदमै ग्रान्ड सक्सेस मोडमा नोसनमा गएको थियो। त्यसपछि इन्टरनलमा पनि क्रिकेट चलायमान गर्ने यो संस्था सिएमसी पनि पर्छ, किनभने यहाँको इन्टरनल गेम्सहरूमा cricket is always appreciated. Thank you CMC for including cricket in that.
चितवन क्रिकेट सङ्घ पहिल्यैदेखि ह्यान्ड टु ह्यान्ड गइरहेको र योपालि झन् अब कोर्पोरेट सेक्टर, हामी पहिला नगर थियौँ, नगर अहिले बढेर महानगर हुँदैछ भने कोर्पोरेट कल्चर यहाँ बढ्नु एकदम आवश्यक फिल भएर हामीले कोर्पोरेट कप गऱ्यो। यो एउटा पहिलो ट्रायल हो।
प्रतियोगितामा विभिन्न कर्पोरेट सङ्घ संस्थाहरूको 16वटा टिम सहभागी रहने आयोजकले जनाएको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। एमाले सांसद योगेश भट्टराईले माओवादीको सशस्त्र द्वन्द्वलाई हिंसात्मक द्वन्द्व भनेपछि माओवादी सांसदको प्रतिवाद। माओवादी एमाले सांसद आम्ने सामने भएपछि भट्टराईले बोलेका शब्दमाथि छानबिन गर्न सभामुखको निर्देशन। सहमतिमा नेतृत्व चयन गर्ने कोसिस असफल भएपछि नेकपा एकीकृत समाजवादीद्वारा चुनावको माध्यमबाट पदाधिकारी चयन। रामकुमारी झाँक्री महिला उपाध्यक्ष पदमा पराजित। मुलुकको शिक्षा क्षेत्रको सुधारका लागि आवश्यक कानूनहरू निर्माणमा ध्यान केन्द्रित गरेको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। विश्वविद्यालयका पदाधिकारीलाई औचित्यका आधारमा थप जिम्मेवार बनाइने उल्लेख। नाइजेरियामा बाढीका कारण कम्तीमा 170 जनाको मृत्यु। हप्तौंदेखिको बाढीका कारण 2 लाख जनाभन्दा धेरै विस्थापित। र साफ U20 च्याम्पियनसिपको उपाधि बङ्गलादेशलाई, फाइनलमा नेपाल 4-1 गोल अन्तरले स्तब्ध। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।